आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 19 गते शुक्रबार। आज दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, संसद बैठकमा आज कसले के के भने र कस्तो कस्तो दृश्यहरू देख्न पाइयो। आजको समाचारमा प्रधानमन्त्री बालेन शाहको मन्त्रिपरिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय र 100 दिने कार्यसूचीमा सरकारले गरेका उपलब्धि र उत्तिकै आलोचना यसबारेमा पनि जानकारी दिनेछौँ। मन्त्रीसँगै आफ्नै सचिवालयमा पनि हेरफेर गर्ने प्रधानमन्त्री बालेन शाहको तयारी, 5 जना मन्त्रीलाई बिदाबारी गर्ने सरकारको तयारी। पहिले मलाई चुनाव हराएर पछुतो मान्नुभयो, अब गल्ती नगर्नुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मन्त्रीसँगै पार्टी नेतृत्वमा पुगेका नेतालाई सचिवालयबाट हटाउने प्रधानमन्त्री बालेन शाहको निर्णय। किन शून्यमा खुम्चिए मधेसवादी दल, कतै पनि देखिँदैनन् त अब सांसदको कामको डिजिटल ट्र्याकिङ राजसपाले ल्यायो पल्स आरएसपी प्रणाली। पूर्णबहादुर खड्काले बोलाए काङ्ग्रेस संस्थापक इतर समूहको बैठक, अन्तत काङ्ग्रेस दुई टुक्रा। राष्ट्रपति रामचन्द्र पौडेललाई राजीनामाको दबाब दिँदै सरकार अब राष्ट्रपति कसलाई बनाउन चाहिरहेको छ त राजसभा। विज्ञ अर्थमन्त्री स्वर्णिम वाग्लेको मिसन मोडमा ब्रेक, 100 खर्बको सपनामा देखिएको डिपार्चर के सफल होला? एकताको पक्षमा शीर्ष नेता सहमतिको सूत्र अझै अधुरो। पूर्णबहादुर खड्का र गगन कुमार थापाको हटका कारण काङ्ग्रेस अन्तत फुट्यो। सांसदका लागि पल्स आरएसको डिजिटल प्रणाली लागू गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आज अभिमुखीकरण कार्यक्रम। मन्त्रीमण्डल हेरफेरको चर्चासँगै कुन कुन मन्त्रीलाई बाइपास गर्दैछ त बालेन सरकार? बालेन टिममा चम्केकी प्रतिभा रावल, बचत फिर्तादेखि लाल पूर्जा वितरणसम्म प्रतिभा रावलको उत्कृष्ट 3 काम। नेपाली बुढोमाथि श्रीमती हत्या आरोप, अनुसन्धानमा डरलाग्दो विवरण बाहिरियो, दोषी ठहर भए जन्मकैद हुन सक्ने र कृत्रिम इन्धन अभाव सिर्जना गर्ने पेट्रोल पम्पमाथि कडा कारबाही, 10 लाख रुपियाँसम्म जरिमाना। आज देशभरि मनसुन सक्रिय। आज रातिको मौसमबारे पनि विशेष जानकारी दिनेछौँ। गृहमन्त्री सुदन गुरुङको पुनरागमन, हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खलामा अदालतको ब्रेक। जीबी राईलाई पक्राउ गर्न नसक्ने सरकारले सुशासनको नारा लाउनु व्यर्थ हुन्छ भन्दै एमालेको गम्भीर आपत्ति। दरबार हत्याकाण्डदेखि निर्मला पन्त प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पछिल्लो आम निर्वाचनमा पुराना राजनीतिक दल र तिनको नेतृत्वलाई पन्छाउँदै गठन भएको प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको नयाँ सरकारको हनिमुन पिरियड अर्थात् 100 दिन यही साता पुरा हुँदैछ। नयाँ नेतृत्व र नयाँ दृष्टिकोणसहित आएको यो सरकारले कस्तो काम गर्ला भन्नेमा आम जनमानसमा निकै ठुलो कौतूहलता र अपेक्षा थियो। तर गठनको 3 महिना पुरा हुँदा समग्रमा सरकारले सोचे अनुरूप र अपेक्षित गतिमा काम गर्न नसकेको भन्दै चौतर्फी प्रश्नहरू उठ्न थालेका छन्। 100 दिनको उपलब्धिका सूचीमा सरकारले के कस्ता विषय समेट्ला भन्ने संशय पैदा भइरहेका बेला मन्त्रीमण्डलकै एक सदस्यले भने आफ्नो कार्य सम्पादनका कारण आम नागरिकको मन जित्न सफल भएकी छन्। बालेन सरकारकी भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल आफ्नो कुशल नेतृत्व र जनपक्षीय निर्णयका कारण यति बेला चर्चाको केन्द्रमा छिन्। समग्र सरकारमाथि प्रश्न उठिरहँदा मन्त्री प्रतिभा रावलले सम्हालेको मन्त्रालयले भने जनचाहना र जनहितका लागि धेरै उल्लेखनीय कार्यहरू सफलतापूर्वक अगाडि बढाएको छ। नम्बर 1, सहकारी पीडितको रकम फिर्ता गर्न सुरु। सरकार गठनको केही दिनमै सार्वजनिक गरिएको 100 बुँदे कार्यसूचीमा सरकार सहकारी पीडितहरूको रकम फिर्ता गराउने प्रतिबद्धता समेटिएको थियो। यसको कार्यान्वयनका लागि मन्त्री प्रतिभा रावलले दृढतापूर्वक कदम चालेकी छन्। सरकारले सहकारी विधेयक नै संशोधन गरेर यो प्रक्रिया अगाडि बढाएपछि विपक्षी दलहरूले सरकारी कोषबाट मन्त्रीले पीडितलाई रकम बाँड्न खोजेको भन्दै संसदमा प्रश्न उठाएका थिए। तर मन्त्री प्रतिभा रावलले संसदमा एक्लै भिड्दै कार्यविधि बनाएर दोषीको सम्पत्ति खोजेर पीडितको रकम फिर्ता गराइने स्पष्ट जवाब दिइन्। मन्त्री रावलकै पहलमा सुरु भएको यो योजनाका कारण अहिले कतिपय सहकारी पीडितहरूले वर्षौंदेखिको फसेको आफ्नो रकम फिर्ता पाउन थालेका छन्। सङ्घीय सरकारको यसै कदमलाई अनुसरण गर्दै अहिले कतिपय प्रदेश सरकारहरूले समेत सम्पत्ति बिक्री र ऋण असुली मार्फत सहकारी पीडितको रकम फिर्ता गर्ने प्रक्रिया अगाडि बढाएका छन्। यता केन्द्र सरकारले भने सहकारीको रकम फिर्ता गर्ने अझै तीव्र रूपमा अगाडि बढाउने बताएको छ। नम्बर 2, भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरणको सुरुवात। वर्तमान सरकारको अर्को प्रमुख र जटिल जिम्मेवारी सुकुम्बासीको पहिचान र उनीहरूको स्थायी बसोबास गर्नु थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले यसलाई निर्वाचनको मुख्य एजेन्डा बनाए पनि यसको समाधान सहज थिएन। विगतका सरकारहरूले आफ्ना कार्यकर्ता भर्ती गर्ने अखडाका रूपमा भूमि आयोग गठन गरेर यो विषयलाई गिजोल्दै आएका थिए। तर बाले नेतृत्वको सरकारले पुरानो भूमि आयोग खारेज गरिदियो। अब केन्द्रमा विज्ञहरूको समिति र जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी सिडिओको अध्यक्षतामा गठन हुने समितिले सुकुम्बासी व्यवस्थापनको काम गर्ने गरी प्रणाली बसालिएको छ। यसै क्रममा मन्त्रालयले हालै बर्दियाको बडियाताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेर ऐतिहासिक कार्यको थालनी सारेको छ। नम्बर 3, निजामती सेवा विधेयकमा व्यापक फेरबदल। प्रशासनिक क्षेत्रलाई चुस्त, छरितो र नतिजामुखी बनाउन मन्त्री रावलले सङ्घीय निजामती सेवा विधेयकमा व्यापक संशोधनको प्रस्ताव अगाडि सारेकी छन्। हाल यो विधेयक छलफलकै क्रममा छ। यदि यो विधेयक जस्ताको त्यस्तै पारित भएमा नेपालको कर्मचारी तन्त्रमा ठूलो परिवर्तन आउने देखिएको छ। कर्मचारीको दरबन्दी कटौती गर्ने, 30 वर्षे सेवा अवधि र 55 वर्षे उमेरहर लागू गर्ने, पेन्सन सुविधा कटौती गर्ने, सम्पूर्ण सेवा प्रवाहलाई अनलाइन प्रविधिमा लैजाने जस्ता कडा र दूरगामी व्यवस्थाहरू प्रस्ताव गरिएका छन्। मन्त्री रावलले कर्मचारीमाथि नियमन र कडाई मात्रै गरेकी छैनन्। यसै पटक सरकारले राष्ट्रसेवक कर्मचारीहरूको मनोबल बढाउन 20% तलब वृद्धि समेत गरिदिएको छ। अर्कोतर्फ अध्ययन वा अन्य बहानामा लामो समयसम्म बिदा बस्ने र आफ्नो जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई सधैँका लागि बिदा गरिदिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कृत्रिम रूपमा इन्धन अभाव सिर्जना गरी सर्वसाधारणलाई शास्ति दिने पेट्रोल पम्पमाथि सरकारले कडा कारवाही गर्ने व्यवस्था लागू गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ विक्रेता विनियमावली संशोधन गर्दै पम्प बन्द गरेर पेट्रोल वा डिजेल बिक्री रोक्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्ने तथा 5 देखि 15 दिनसम्म इन्धन आपूर्ति बन्द गर्ने व्यवस्था गरेको हो। संशोधित व्यवस्था अनुसार पहिलोपटक उल्लङ्घन गर्ने पम्पलाई 3 लाख रुपियाँ जरिमाना र 5 दिन इन्धन आपूर्ति बन्द गरिनेछ। दोस्रो पटक उल्लङ्घन दोहोरीमा 6 लाख रुपियाँ जरिमाना र 10 दिन आपूर्ति रोकिनेछ। तेस्रो पटक पनि यस्तै कसुर गरेमा 10 लाख रुपियाँ जरिमाना सहित 15 दिनसम्म इन्धन आपूर्ति बन्द गरिनेछ। सरकारले कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई दुःख दिने कार्य अब सही नहुने स्पष्ट गर्दै इन्धनको नियमित बिक्री वितरणमा अवरोध गर्ने जो कोही माथि पनि कानुन अनुसार कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले मन्त्रीहरूसँगै आफ्नो सचिवालयमा पनि हेरफेरको तयारी थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनबाट पदाधिकारी र केन्द्रीय कार्य समितिमा आएका सचिवालय सदस्यहरूलाई पार्टी काममै केन्द्रित गराउने प्रधानमन्त्री बालेन शाहको योजना रहेको उनको सचिवालय सदस्यले जनाएको छ। प्रधानमन्त्री शाहका राजनीतिक सल्लाहकार असीम शाह सहमहामन्त्री निर्वाचित भएका छन् भने नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। उनीहरूलाई सचिवालयबाट बिदा गरेर पार्टीको काममा केन्द्रित गराउने प्रधानमन्त्री बालेन शाहको योजना छ। उनले प्रमुख स्वकीय सचिव सुभाष शर्मालाई पनि बिदा गर्न चाहेको सचिवालयका एक सदस्यले दावी गरेका छन्। राहदानी छपाई ठेक्का प्रकरणमा असीम शाह र सुदीपको भूमिकामाथि प्रश्न उठेको छ भने सुभाष शर्माको गतिविधि पनि प्रधानमन्त्री बालेन शाहलाई चित्त नबुझेको सचिवालयका एक सदस्यले हामीलाई जानकारी दिए। ती सदस्यका अनुसार मन्त्रालयमा सचिव भन्दा माथि स्वकीय टिम खडा गर्ने निर्णय गरेका प्रधानमन्त्री बालेन शाहले सचिवालयका लागि पनि योग्य टिम निर्माणको गृह कार्य गरिराखेका छन्। मन्त्रीपरिषद बैठकको निर्णय अनुसार प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म सचिवालयहरूका सल्लाहकार नियुक्ति गर्न पाउने व्यवस्था गरिएको छ। 2 वैशाखमा मन्त्रीपरिषद बैठकले प्रमुख स्वकीय सचिव सहित 9 जनाको स्वकीय सचिवालय बनाउन पाउने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका लागि मुख्य सचिव सुमनराज अर्यालले सम्बन्धित मन्त्रालयमा निर्णयको बेहोरा पठाइसकेका छन्। सचिवालयमा अहिले भएकाहरूलाई हटाउने विषयमा मलाई जानकारी छैन, प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने। प्रधानमन्त्रीले सचिवालयमा पनि 8-10 जना विशिष्ट श्रेणीका व्यक्ति नियुक्ति गर्नु भन्न खोज्नु भएको देखिन्छ। काम गर्ने हुटुहुटी भएका मान्छेलाई जिम्मेवारी दिन सकिन्छ भन्ने प्रधानमन्त्रीको सचिवालयबाट सङ्केत आएको छ। केही मान्छेहरूसँग पनि मैले कुराकानी गरिराखेको छु। बहालवाला कर्मचारीमाथि निर्मम देखिएका प्रधानमन्त्री बालेन शाह अवकाश प्राप्त केही पूर्व सचिवलाई सचिवालयमा ल्याउन सकारात्मक देखिएको उनको सचिवालयले जनाएको छ। केही विज्ञहरू बाहिरबाट पनि आउनुहुन्छ होला, तर केही पूर्व सचिव पनि सचिवालयमा ल्याउने तयारी बालेन शाहले गरेका छन्। प्रधानमन्त्रीको सचिवालयमा आउने सम्भावित नाम भने उनले उल्लेख गर्न चाहेनन्। यता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नतिजा व्यवस्थापन महाशाखाका प्रमुखद्वय सहसचिव कविन्द्र नेपाल र शिवाकोटी देवी दाहालको टोलीले मन्त्रालयगत प्रगति विवरण सङ्कलन गरिराखेको छ। मन्त्रालयहरूबाट सरकारको 100 बुँदे कार्यसूचीको प्रगति विवरण मागिरहेका छौँ। केही मन्त्रालयले पठाएका छन्, केही मन्त्रालयबाट आउने क्रम जारी छ। अहिले हामी त्यसैमा लागिरहेका छौँ। एक सचिवले भने अनुसार असार मसन्तासम्म सरकारको कार्य सम्पादन मूल्याङ्कन रिपोर्ट सार्वजनिक हुने बताइएको छ। अहिले 100 बुँदे कार्यसूची के कति काम भयो त्यसको रिपोर्ट लिइरहेका छौँ। त्यो आइतबार वा सोमबारसम्म सार्वजनिक हुनेछ। असार मसन्तासम्म सरकारको कार्य सम्पादन मूल्याङ्कनको छुट्टै रिपोर्ट सार्वजनिक गरिने बताइएको छ। 100 बुँदे सूची र कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री परिवर्तन हुने प्रधानमन्त्री बालेन शाहको सचिवालयका ती सदस्यले बताए। सरकारको 100 बुँदे कार्यसूचीमा खरो उत्रिन नसकेका र कार्य सम्पादन मूल्याङ्कन राम्रो नभएका मन्त्रीहरू विदा गर्ने कुरामा प्रधानमन्त्री स्पष्ट देखिएको प्रधानमन्त्रीका सचिवालयका एक सदस्यले जानकारी दिए। प्रधानमन्त्री बालेन शाहले हाल रक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हालेका छन्। यस्तै अर्थमा स्वर्णिम वाग्ले परराष्ट्र मन्त्रीमा शिशिर खनाल, गृहमन्त्रीमा सुदन गुरुङ, पूर्वाधार विकासमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, शिक्षामा सस्मित पोखरेल, विज्ञान प्रविधि तथा नवप्रवर्तनमा महावीर पुन, कानुनमा सोभिता गौतम, सामान्य प्रशासनमा प्रतिभा रावल, श्रममा रामजी यादव, स्वास्थ्यमा निशा मेहता, कृषिमा गीता चौधरी, उद्योगमा गौरी कुमारी यादव, महिला तथा बालबालिकामा सीता बादी, पर्यटनमा खडकराज पौडेल र सुरक्षा तथा सञ्चारमा विक्रम तिमिल्सिना मन्त्रीको जिम्मेवारीमा रहेका छन्। बालेन क्याबिनेटमा रहेका 16 जना मन्त्रीमध्ये स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादव, सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना, महिला तथा बालबालिकामा सीता बादी लगायतको कार्य सम्पादनमा प्रधानमन्त्री बालेन शाह असन्तुष्ट छन्। मेहता, चौधरी र तिमिल्सिना चैत्र 13मै मन्त्री बनेका थिए भने गौरीले चैत्र 27मा मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। पछिल्लो समय प्रधानमन्त्रीको सचिवालयसँग अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालको पनि टक्कर देखिन्छ। पार्टी सभापति रवि लामिछानेको बलियो ब्याकअप पाएका वाग्ले र खनाल परिवर्तन हुने सम्भावना छैन। राजसभाको महाधिवेशनमा पदाधिकारीका आकांक्षीलाई ब्याक गराउन सभापति रवि लामिछानेले केही सांसदहरूलाई मन्त्रीको वचन दिएको राजसभाभित्र चर्चा चलेको छ। सांसद गणेश पराजुली, समीक्षा बास्कोटा लगायतलाई मन्त्री बनाउने तयारी भइराखेको राजसभाले तयारी थालेको देखिएको छ। प्रधानमन्त्री बालेन शाह 5 जना मन्त्रीलाई तुरुन्तै फेरबदल गर्न चाहेका कारणले पनि राजसभाबाट 2 जना मन्त्री पठाउने तयारी थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई चुनाव हराएर जनताले एक वर्ष नपुग्दै पछुतो मानेको जिकिर गरेका छन्। पार्टीको दमक नगर कमिटी कार्यालयमा अगुवा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष केपी शर्मा ओलीले 2064 को निर्वाचनको सन्दर्भ सुनाएका हुन्। त्यसबेला आफूलाई हराएर यहाँका जनताले एक वर्ष नपुग्दै गल्ती गरिएछ भनेर पछुतो मानेको अध्यक्ष ओलीको तर्क छ। यस्तो प्रवृत्ति स्थानीय निर्वाचनमा पनि देखिएको उल्लेख गर्दै उनले भने, गल्ती कहिले कहिले हुन्छ तर पटक पटक दोहोरिनु हुँदैन। अबदेखि त्यस्तो गल्ती नदोहोरियोस् भन्न चाहन्छु। अध्यक्ष ओलीले पार्टीलाई राष्ट्रिय राजनीतिको मियोका रूपमा स्थापित गर्ने बताएका छन्। हामीले व्यक्ति उठाउने होइन, पार्टी उठाउने हो भने पार्टीले व्यक्तिलाई निर्देशित गर्ने हो, नेतृत्व गर्ने हो। आगामी दिनमा गल्ती नदोहोऱ्याउन पार्टीले जित्ने गरी काममा लाग्न उनले निर्देशन समेत दिएका छन्। देश बनाउने पार्टी नै नेकपा एमाले भएका कारण प्रतिगमन शक्तिहरूलाई कुनै पनि हालतमा टाउको उठाउन नदिने गरी परास्त गर्ने उनको चेतावनी समेत रहेको छ। पछिल्लो समयमा नेकपा एमालेको सर्वनाघार हुनुमा केपी शर्मा ओली नै जिम्मेवार रहेको बताउन थालिएको छ। तर उनले भने यो कुरालाई ठाडै अस्वीकार गर्दै आइराखेका छन्। देशमा अब एमाले बाहेक अरू शक्ति स्थापित हुन नसक्ने समेत उनको भनाइरहेको छ। साथै प्राप्त समाचार अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल कार्यगत एकताबाट अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीबीच एकता नभई विचार मिल्न सक्ने सबै शक्तिसँग कार्यगत एकता अगाडि गरेर अगाडि बढ्नुपर्ने स्पष्ट पारेका छन्। नेकपा एमाले अब देश बनाउनलाई च्यासलमा आज आयोजित सम्पर्क विशेष सङ्गठन कमिटीसँग सुझाव सङ्कलन कार्यक्रममा उनले अहिले नीति विचार उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तिहरू कार्यगत एकतामा आउन सक्ने उनको भनाइ छ। अध्यक्ष ओलीले आफूहरू सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक र असाधारण काम गरिएको स्मरण समेत गराएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 14 असार 2083मा अनपेक्षित रूपमा खुलासा गरे। रासपा सरकार राष्ट्रपतिमाथि दबाव सिर्जना गरेर हटाउने खेलमा छ। प्रचण्डले त्यस दिन त्यति मात्रै भनेनन्, रासपा नेतृत्वको सरकारले सिर्जना गरेकै दबावका कारण राष्ट्रपति धेरै दिन टिक्दैनन् भन्ने सुनेको पनि खुलासा गरे। त्यसक्रममा उनले संविधान खारेज गर्ने कुरा गरेका छन्। त्यो खास गरी रासपाको महाधिवेशनसँग जोडिएको थियो। रासपाले बाचापत्रमा उल्लेख गरे जस्तै महाधिवेशनमा संविधान संशोधनका लागि 5वटा महत्त्वपूर्ण बुँदा उल्लेख गरेको छ। त्यसलाई प्रचण्डहरूको भाषामा चाहिँ संविधान खारेजीको प्रक्रिया हो। त्यसैले त्यस दिन उनले भने, संविधान खारेज गर्न राष्ट्रपतिमाथि जबरजस्ती दबाव भएको कुरा सुन्नमा आएको छ। कोही कोहीले त मलाई भन्छन् अब राष्ट्रपति टिक्दैनन्, केही दिन मात्रै हो पनि भन्छन्। छोड्नका लागि जबरजस्ती सरकारले दबाब दिएको छ। प्रचण्डका दुई अर्थपूर्ण भनाइले मात्र होइन, सरकारका केही गतिविधिले पनि राष्ट्रपति रामचन्द्र पौडेलमाथि चर्को दबाब छ भन्ने पुष्टि गरेको छ। प्रधानमन्त्री बालेन शाहसँग नियमित संवादमा नरहेका राष्ट्रपति पौडेलले खासमा दुई लाइन बाहेक बोल्न पनि पाएका छैनन् अथवा सक्दैनन्। सरकार गठन भएको 100 दिन पुग्न लाग्दा पनि प्रधानमन्त्री बालेन शाह राष्ट्रपतिसँग संवादमा गएका छैनन्। बरु राजसभाका सभापति रवि लामिछानेले राष्ट्रपति पौडेलसँग लामो संवाद गरेका छन्। भारत भ्रमणमा जानु अघि लामिछानेले पौडेललाई भेट्न खोजेका थिए। लामिछानेले चाहेको समयमा पौडेलसँग भेट हुन सकेन र भारतबाट फर्केपछि राष्ट्रपति पौडेलसँग लामो कुराकानी गरेर लामिछानेले भ्रमणको ब्रिफिङ गरेका थिए। नियमित संवादमा हुनुपर्ने प्रधानमन्त्री बालेन शाहले पनि राष्ट्रपतिसँग कुराकानी गरेका छैनन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनले राष्ट्रपति पौडेलसँग भेट गरेका थिए। त्यति बेला नमस्कार आदान प्रदान बाहेक थप अरू केही संवाद नभएको बताइएको छ। सामान्यतया संसद अधिवेशन बोलाउने वा अन्त्य गर्ने बेला राष्ट्रपति र प्रधानमन्त्रीको भेट हुनुपर्ने हो। दबावका तीन सन्दर्भ छन्। प्रधानमन्त्री बालेन शाह राष्ट्रपतिलाई दबाब दिने रणनीतिमा रहेको तीनवटा घटनाक्रमले पुष्टि गर्ने विश्लेषण भइराखेको छ। नम्बर 1, दरबार हत्याकाण्ड पुनः छानबिन। गृहमन्त्रीमा दोहोरिएकै दिन सुदन गुरुङले गरेका चारवटा निर्णयमध्ये दोस्रो निर्णय थियो दरबार हत्याकाण्डमाथि पुनः छानबिन गर्ने। विगतका प्रतिवेदनलाई सन्दर्भमा सामग्रीको रूपमा लिएर पुनः अनुसन्धान गर्ने निर्णय गरेका थिए। उक्त अनुसन्धान न्यायिक आयोगले गर्ने वा प्रहरीको निकायले गर्ने भन्ने बारे अहिलेसम्म प्रष्ट त भएको छैन र गृह मन्त्रालयले दबाब प्रक्रिया अगाडि बढाएको पनि छैन। त्यो खासमा राष्ट्रपति पौडेलमाथि दबाब सिर्जना गर्ने रणनीतिसँग जोडिएको विश्लेषण भइराखेको छ। यति बेला दरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्र शाहको परिवारको वंशनाश भयो। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री रामचन्द्र पौडेल थिए। त्यति बेलाको सन्दर्भबाट पौडेलमाथि नैतिक दबाब दिने रणनीतिबाट आएको बुझाइ भइराखेको छ। नम्बर 2, दोस्रो नम्बर हो 28 वैशाख 2083 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको दिन। त्यस दिन राष्ट्रपति पौडेल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा पुगेका थिए। प्रधानमन्त्री बालेन शाह नीति तथा कार्यक्रमको बीचमै उठेर हिँडे। राष्ट्रपतिले बोलिरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले संसदलाई भङ्ग गरेको विषय चर्चा मात्रै रहेन, विवादित समेत बन्यो। त्यतिबेला प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति र संसदको अपमान गरेको आरोप लाग्यो। त्यतिबेला राष्ट्रपति पौडेलले प्रधानमन्त्रीलाई सचेत गराउनु पर्ने पनि तर्क उठेको थियो। यद्यपि त्यो दिनको घटना खासमा राष्ट्रपति पौडेललाई दबाब दिने रणनीति अनुसार नै प्रधानमन्त्री बालेन शाहले संसद भङ्ग गरेको आरोप छ। तेस्रो चाहिँ नम्बर 3, तेस्रो चाहिँ 15 जेठ 2083 को सन्दर्भमा सामान्यतया 15 जेठको गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने निर्णय मात्रै गरेनन्। मन्त्री परिषदले नै राष्ट्रपति पौडेललाई सम्बोधन गर्न आग्रह गर्यो। त्यसपछि अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति पौडेललाई राजीनामा गराउने प्रयास 23 र 24 भदौको जेनजी विद्रोहको बेलामा पनि नभएको होइन। त्यति बेला चाहिँ पौडेललाई राजीनामा गराउने प्रयासमा आन्दोलनमा संलग्न टिम मात्रै होइन, अन्य शक्ति केन्द्र पनि सक्रिय थिए। त्यति बेला नेपाली सेनाको एउटा पङ्क्तिले पनि राष्ट्रपति पौडेललाई राजीनामा दिन सङ्केत गरेको थियो। स्रोतका अनुसार सेनाको उक्त पङ्क्तिले आफ्नो मात्रै होइन स्रोतको प्रयोग गरेर पनि सन्देश पठाएको थियो। तर राष्ट्रपति पौडेलले अडान राखेका कारण परिस्थिति फेरिएर अन्तरिम सरकार बन्न सफल भएको विश्लेषण हुन थालेको देखिएको छ। किनकि यतिखेर राष्ट्रपतिलाई कुनै पनि हालतमा बाइपास गरेर अगाडि बढ्ने गरी राजसभाले तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङको पुनर्गमन हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खलामा अदालतले बारम्बार लगाएको छ ब्रेक। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकल बहुमतको सरकार बनाएको 100 दिन पार गर्दैछ। बालेन्द्र शाह बाले नेतृत्वको सरकार 2082 चैत्र 13मा गठन भएको थियो। यो अवधिमा सुदन गुरुङ एकमात्र यस्ता मन्त्री हुन् जो मन्त्रालयको जिम्मेवारीबाट हटेको केही सातामै उही जिम्मेवारीमा फर्किन सफल भए। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गत चैत्र 13 गते नै पहिलोपटक गृहमन्त्रीका रूपमा शपथ लिएका थिए। यद्यपि विवादमा तानिएपछि केही सातामै उनी राजीनामा दिन बाध्य भए। जेठ 26 गते गृह मन्त्रालयमा दोस्रो पटक एन्ट्री गरेसँगै गृहमन्त्री सुदन गुरुङले चेतावनीयुक्त शैलीमा अब हरेक फाइल खोलिन्छ भनेका थिए। पदभार ग्रहण गर्दै उनले अर्को निर्णय पनि गरे। नारायणहिटी दरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। 2058 जेठ 19मा भएको नारायणहिटी दरबार हत्याकाण्ड लामो समयपछि फेरि अनुसन्धान हुने भनेर चर्चामा आयो, तर गृह मन्त्रालयले अहिलेसम्म त्यसमा कुनै पनि काम अगाडि बढाएको अवस्था छैन। गृह मन्त्रालयले अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहेका पुराना फाइल छिटो टुङ्गाउने गरी काम गरेको छ। मन्त्री गुरुङले त्यसबारे ब्युरोलाई निर्देशन पनि दिँदै जघन्य आर्थिक र सङ्गठित अपराध अनुसन्धान गर्न विशेष टिम गठन गर्ने निर्णय गरेका थिए। पुराना फाइल पल्टाउँदै ब्युरोले अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई असार 12मा पक्राउ गरेको थियो। हात्तीगौडामा सञ्चालित टुङ्गरम इन्टरनेसनल एकाडेमीको 8 करोड 78 लाख रुपियाँ 30 हजार रुपियाँ हिनामिना गरेको कसुरमा पक्राउ गरे परेका शेर्पा अहिले हाजिरी जमानीमा रिहा भएका छन्। सीआईबीले शेर्पा बारे ठगी र आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। विद्यालयको रकमबाट शेर्पाले बुढा नीलकण्ठमा याक डेभलपर्स प्रणालीको नाममा जग्गा खरिद गरेको भेटिएको छ। व्यवसायी दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि गृहमन्त्रीमाथि छानबिन भयो। छानबिन अवधिभर मन्त्रालयबाट बाहिरिएका गुरुङ 48 दिनपछि फेरि गृहमन्त्रीमा फर्किए। सो अवधिमा गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाहले आफ्नै मातहतमा राखेका थिए। सरकार गठन भएको 100 दिन पुरा हुँदा गृह प्रशासनले हाई प्रोफाइल पक्राउको श्रृङ्खला नै चलाएको थियो। उच्च पदस्थ पक्राउको श्रृङ्खला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकबाट सुरु भएको थियो। भदौ 23 र 24मा भएको जेनजी आन्दोलन दमन गरेको आरोपमा प्रहरीले चैत्र 24मा भक्तपुरबाट ओली र रमेश लेखकलाई पक्राउ गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलले उनीहरूलाई चैत्र 25 भन्दा पछि हिरासत मुक्त गर्न आदेश दिएका थिए। अदालतको आदेशअनुसार दुवैजना चैत्र 26मा छुटे। जेनजी आन्दोलनबारे गौरीबहादुर कार्की आयोगले गरेको सिफारिसको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले ओली र रमेश लेखकबारे अनुसन्धान गरिराखेको छ। जेनजी प्रदर्शनमा बानेश्वरमा प्रहरीको गोलीबाट किशोरहरूको मृत्यु हुँदा ओली प्रधानमन्त्री र रमेश लेखक गृहमन्त्री थिए। तत्काल भने उनीहरूले उन्मुक्ति पाएको अवस्था छ, किनकि यतिखेर सुदन गुरुङ विवादै विवादमा तानिएका छन्। उनले प्रमाण बिना पक्राउ गर्नाले पनि अहिलेसम्म कारागार चलान भएको कुनै पनि भिआइपी छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज देशका धेरै ठाउँमा रातभर पानी पर्ने भएको छ। एक दुई ठाउँमा ठुलो वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार र शनिबार पनि केही ठाउँमा मध्यमदेखि ठुलो वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागको एक दुई स्थानमा ठुलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। आज शुक्रबार राति बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागको एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार शुक्रबार देशका विभिन्न भूभागमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा तथा उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। पछिल्लो समयमा मनसुन भित्रिएसँगै विभिन्न ठाउँहरूमा बाढी पहिरो जाने क्रम जारी छ र सरकारले सतर्कता अपनाउन समेत आग्रह गरेको देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्षौं वर्षदेखि राज्यको मूलधारबाट अपेक्षित मधेसी समुदायले पहिलोपटक सङ्गठित रूपमा आफ्नो पहिचान, प्रतिनिधित्व र अधिकारका लागि 2063 सालमा सडक ततायो। नेपालको राजनीतिक इतिहासमा 2063को मधेस आन्दोलन एउटा निर्णायक मोडमा पुग्दै आन्दोलनले केवल माग पूरा मात्रै गरेन, सत्ता समीकरण परिवर्तनसँगै मधेस केन्द्रित राजनीतिक शक्तिहरूलाई राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति समेत बनाएको थियो। मधेस आन्दोलनको राप्ताबाट उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो जस्ता नेताहरू मधेसको मसिहाको रूपमा चिनिए। 2054मा गठन भएको मधेसी जनअधिकार फोरम नेपाल एक संस्थाको रूपमा दर्ता भएर सङ्गठित व्यक्तिहरूले मधेस आन्दोलनमा महत्त्वपूर्ण भूमिका निभाए। उनीहरूले 2063 सालको मधेस आन्दोलनको सफलतासँगै निर्वाचन आयोगमा विधिवत दल दर्ता गराएका थिए। मधेस आन्दोलनको रापतापको बलमा 2064 सालको संविधान सभा निर्वाचनमा उपेन्द्र यादव नेतृत्वको फोरमले 52, तराई मधेस लोकतान्त्रिक पार्टी महन्त ठाकुरले 20 र सद्भावना पार्टी राजेन्द्र महतोले 7 सिट जित्दै मधेसी जनतालाई अधिकार र भरोसा मात्रै दिलाएनन्, राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनमा पनि प्रभावशाली रूपमा भूमिका निर्वाह गरे। तर आन्दोलनपछि सत्ताको सहयात्रा गर्दा जनताको चाहना, अपेक्षा र सोचे अनुरूप स्थायित्व एकता हुन सकेन। ठूला दलहरूसँग हातेमालो गर्दा गर्दै 2082को चुनावमा यतिखेर उनीहरूको बिल्ली गाँठ भएको छ। यतिखेर मधेसवादी दलहरू यसपालिको फागुन 21को निर्वाचनबाट भने कहाँ छन् भन्ने कुरा पनि ठेगान छैन।